नमस्कार। र यो धेरै भनिरहनु पर्ने कुरा छ जस्तो लाग्दैन। वान पोइन्ट एजेन्डा हुनुपर्छ हाम्रो गोर्खाल्यान्ड हो। अनि अघि अर्को कुरो मलाई भन्नु मन लाग्यो, क्षमा चाहन्छु। हामीले यो अनुहार खोज्नु छोड्नुपर्छ। प्रेसिडेन्टै हुनुपर्छ भन्ने, सेक्रेटरी हुनुपर्छ भनेर हामीले त्यो एउटा व्यक्ति पूजादेखि अलिकति पर आउनुपर्छ। जस्तो हामीले अगावै जनाइसकेको थियौँ कि हाम्रो सेन्ट्रल कमिटीको मिटिङ भएर हामीलाई त्यो म्यान्डेट दिइएको छ, प्रतिनिधित्व गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा तपाईँहरूले त्यहाँ गएर हाम्रो विचार राखिदिनुहोस् भनेपछि सकिगयो। त्यसमा अनित थापै हुनुपर्छ, अमर लामै हुनुपर्छ भन्ने काहीँ न काहीँ त्यो हामीले ग्लोरिफाई गर्छौँ। पार्टीले एउटा दुईटा नेतृत्वलाई ग्लोरिफाई गर्नु छोडेर चाहिँ समग्रमा एउटा सबैको एउटा भन्छ नि होइन, सबैको सामूहिक नेतृत्वको जुन विचारधारा छ यसरी अघि लान सक्नुपर्छ। र एउटै हो कुरो हेर्नुहोस्, वान पोइन्ट एजेन्डा। आज जिटिएको जीबाट पनि यही बाटो प्रशस्त होस् भनेर यो गोर्खाल्यान्डको हाम्रो छुट्टै राज्यको सपना, एसपिरेसन, आकाङ्क्षाको बाटोमा बाधा नहोस् भनेर छोडिएपछि अब फर्दर यताउति जाने कुरो छैन। हामी सबैको वान पोइन्ट एजेन्डा हो, त्यो चाहिँ गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डको लागि सबै रेडी हुनुपर्छ। अनि मलाई लाग्छ यो गोर्खाल्यान्डको भोलिको दिनमा आन्दोलनमा जानै परेछ भने पनि यो कमिटीले एउटा अर्कै झन्डा बनाउनुपर्छ। नभए देखेको छौँ विगतको आन्दोलनमा 50जना मान्छे आउँछ, 40वटा झन्डा लिएर आउँछ, र त्यो झन्डा हल्लाइरहेको 1000जना मान्छेले दुईवटा झन्डा, या त कसको पार्टीको झन्डा र सहभागिता ठुलो भन्नेपट्टि जान्छ। यो आन्दोलनमा देखेको छौँ हामीले। त्यसले गर्दाखेरि यो सबै पार्टीले आफ्नो आफ्नो झन्डा थन्काएर चाहिँ समग्रमा एउटा अलग्गै भोलिको दिनमा तल फिल्डमा निक्लिनु पर्दा चाहिँ अलग्गै झन्डा लिएर निक्लिनुपर्छ भन्ने पनि मेरो एउटा सुझाव। यति भन्दै म हाम्रो पार्टीको जुन एउटा टेक छ त्यो यति हो भन्ने जनाउन चाहन्छु। धन्यवाद।